दुईजना वक्ताज्यूहरूले आफ्ना कुरा राखिसक्नु भएको छ, म अन्तिम वक्ता छु र यो छोटो समयमा सबै कुराको चिरफार गर्न सकिन्छ जस्तो मलाई लाग्दैन, तर पनि मैले आफ्ना केही कुराहरू राख्न चाहन्छु। अघि पूर्व वक्ताज्यूहरूले दुईजनाले भन्ने जस्तै अहिले जो पछिल्लो दिनमा जेनजी आन्दोलन भयो, यसको पछाडिको कारण के हो भनेर भन्ने सन्दर्भमा मलाई लागेको पनि दुईटै कारण हो। एउटा आन्तरिक कारण हो र अर्को बाह्य कारण हो, भूराजनीतिक एउटा कारण हो र हाम्रो आन्तरिक अर्को कारण हो। र वास्तवमा खास भन्ने हो भने यो अवस्थासम्म आइपुग्दाखेरि हामी राजनीतिक दलहरूले हामीले गर्ने समीक्षा के हो, हामीले गर्ने विश्लेषण के हो, राजनीतिक दलहरूप्रतिको जनताको बुझाइ के रह्यो, आम नेपाली जनताको अहिलेको बुझाइ के छ, हाम्रा आवश्यकताहरू के हुन्, यो विषयमा हामी घोत्लिन जरुरी छ। साँच्चै हो, हामीले के गर्यौँ भन्दाखेरि चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि यो व्यवस्था त एकदम सुन्दर व्यवस्था थियो नि त। यो व्यवस्था आइसके पछाडि धेरै कुरा समाधान हुन्छ। जनताका जनजीविकाका सवालका कुरा गर्ने हो भने, आर्थिक कुरा गर्ने हो भने, युवाहरूको रोजगारीको कुरा गर्ने हो भने धेरै कुरा समाधान हुन्छ भन्ने बुझाइ थिँदै थियो। तर जनताले सोचे जस्तै विकास हुन सकेन। तर तुलनात्मक रूपमा हिजोको मैले उहाँ डिपी ढकाल होइन, उहाँको धेरै इन्टरभ्यूहरू पनि सुनेको छु। उहाँले राजतन्त्र कालमा कस्तो थियो अवस्था, आर्थिक अवस्था के के थियो, विकासका अवस्थाहरू के के थिए, आज के के भएका छन् भनेर धेरै गहिरो गरी एकदम विश्लेषणात्मक ढङ्गले तथ्यसङ्गत ढङ्गले चिरफार गर्नुभएको छ। भएको छ कि छैन भन्दाखेरि भएको छ, तर जनताका सबै आवश्यकताहरू पुरा भएको छ त, युवाहरूका सबै आवश्यकताहरू पुरा भएको छ त, यो व्यवस्थाले जे दिनुपर्ने थियो त्यति नै दिएको छ त भन्दाखेरि त्यो दिएको चाहिँ छैन। तर त्यस कारणले केही असन्तुष्टिहरू बढे। यसमा राजनीतिक दलहरूको खास गरी जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति जसले कुर्बानी गरे, जुन दलहरूले कुर्बानी गरे, ती दलहरू सबभन्दा बढी चाहिँ संवेदनशील हुनुपर्थ्यो। तर भइदियो के भनेर भन्दाखेरि एउटा दलले अर्को दललाई, जो सत्तामा हुन्छ सत्तामा हुने दललाई प्रतिपक्ष हुने दलले भ्रष्ट मात्रै देखिरह्यो, भ्रष्ट मात्रै भनिरह्यो। अनि नवयुवाहरूले के सोचे भन्दा एउटाले अर्कोलाई भ्रष्ट भनेको छ, एउटाले अर्कोलाई एकदमै गाली मात्रै गरेको छ। अनि नयाँ युवाहरूलाई के पर्यो भने उनीहरूले हिजो मुलुक कस्तो थियो भन्ने कुरा त्यति धेरै केही इतिहास पढेर थाहा पाउने हो, तर आफूले भोगेनन्। तर हिजो कस्तो थियो र आज कस्तो भयो, कस्तो भइराखेको छ भन्ने कुरा कम्पेयर गरेर हेर्ने खालको आफूले त्यो भोगेर कम्पेयर गर्न सकेनन्। तर अहिले राजनीतिक दलहरू चाहिँ एकदम सत्तामा जो गयो त्यसलाई गाली गर्ने नाममा चाहिँ एकदम तथ्यहीन आरोपहरू पनि लाउने खालको स्थिति भयो। एकले अर्कोलाई भ्रष्ट भनेको छ, साँच्चै सबै भ्रष्ट रहेछन् भन्ने खालको साइकोलोजी त्यो नयाँ युवाहरूमा पर्न थाल्यो। सबै दलहरू भ्रष्ट रहेछन्, यिनीहरूले पालै पालो लुट्दा रहेछन्, यिनीहरू पालै पालो मिलेर खाँदा रहेछन् भन्ने खालको त्यो एउटा मनोविज्ञान चाहिँ त्यो नयाँ पुस्तामा त्यो खालको मनोविज्ञान सिर्जना भयो। त्यसमा हाम्रो कमजोरी छ, भएका कुरा सकारात्मक कुरा भन्न नसक्ने, हिजो टुकी बालेर चाहिँ हामीले टुकी बालेर बसेको पढेको युग थियो। मेरै पालामा कुरा गर्ने हो भने पनि टुकी बालेको युग थियो। आज 95-96% जनताले चाहिँ विद्युतको पहुँच जनताको 96% जनताकोमा विद्युत पहुँच पुगेको छ। यो सबै विकासको कुरा, हिजो खानेपानीको अवस्था के थियो, हिजो सडकको अवस्था के थियो, भौतिक पूर्वाधारको अवस्था, हिजो स्वास्थ्यको अवस्था के थियो, हस्पिटलहरूको अवस्था के के थियो, आज के छ, यो सबै कुरा चाहिँ हामीले बताउन सकेनौँ। किनभने बताइसकेपछि कसको नेतृत्वको सरकारको पालामा कुन आयोजनाहरू अगाडि बढे, कुन विकासका आयोजनाहरू कसले नेतृत्व गर्दाखेरि, कुन सरकारले नेतृत्व गर्दाखेरि विकासले चाहिँ गति लियो भन्ने कुरा भन्नुपर्छ भन्ने, त्यो भन्न भन्दा भ्रष्ट हो भन्ने कुरा नै बढी, भ्रष्ट हो लुटा हो भन्ने कुरा गर्दाखेरि जनताले केही पनि भएको रहेनछ भन्ने खालको जनताले भन्दा पनि जसले देखेनन् हिजोको अवस्था, नदेखेकालाई त्यो मात्रै पर्यो। त्यो एउटा कारण चाहिँ दलप्रतिको वितृष्णा, खास गरी पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णा त्यस कारणले आयो। अर्को हो, गर्न सक्ने अरू धेरै हुन्थ्यो, गर्न सक्ने धेरै हुन्थ्यो, गर्न सक्ने जति जति गर्नु पर्थ्यो भएन होला। तर म तपाईँहरूलाई भनौँ, अब म एमालेको तर्फबाट एमालेको एउटा राजनीतिक दलको प्रतिनिधि पनि हो, राजनीतिक दलको म एमालेको चाहिँ केन्द्रीय सदस्य पनि हो। त्यसैले मैले एमालेको पक्षमा त्यस कारणले बोलेको भन्ने कुरा चाहिँ यहाँहरूले नठानिदिनु होला। सरकारमा जाँदाखेरि, सरकारको नेतृत्व गर्दाखेरि, किनभने जनता पनि साक्षी छन्, त्यो तथ्यले पनि त्यो पुष्टि गर्छ। मैले बोलेको कुरा के होइन भनिदिनु पर्यो, होइन भने आम जनताले पनि देख्नु भएको छ। विकास निर्माणको कुरा गर्ने हो भने एमाले नेतृत्व गर्दाखेरि हिजो 51 सालमा मनमोहन अधिकारीले नेतृत्व गर्दाखेरि र त्योभन्दा पछाडि केपी ओलीले नेतृत्व गर्दाखेरि पटक पटक जति विकास भयो, विकास त बरु तुलनात्मक रूपमा नेकपा एमालेको नेतृत्व कालमा विकास भयो, त्योभन्दा पछाडि विकासै भएन म भन्दिनँ, तर जनतालाई धेरै फ्रस्ट्रेट हुने खालको स्थितिहरू सिर्जना भए। तपाईँको भनौँ जनयुद्ध गरेर आएको माओवादी, जनयुद्ध गरेर आएको माओवादी प्रतिको त जनताको एकपटक अपेक्षा यस्तो थियो कि ओहो त्यत्रो युद्ध गरेको माओवादीले, त्यत्रो रगत बगाएको माओवादीले, किसानको मुक्ति भनेको माओवादीले, महिलाको मुक्ति भनेको माओवादीले, सारा जनताको मुक्ति भनेको माओवादीले, यो देशलाई ड्रास्टिक चेन्ज गर्छौँ भनेर भनेको माओवादीले, त्यो सपना देखाएको माओवादीले आज सबभन्दा बढी माओवादीले गर्छ होला भन्ने एकपल्ट 64 सालतिर त केही जनतालाई परेको पनि त हो नि त। त्योभन्दा पछाडि आइसके पछाडि माओवादीले जति पटक नेतृत्व गर्यो तुलनात्मक रूपमा झन् धेरै कमजोरी गर्यो, झन् धेरै कमजोरी गर्यो। त्यसले गर्दाखेरि आम जनतालाई के पर्यो भन्दाखेरि माओवादीप्रति पनि एउटा खालको फ्रस्ट्रेसन र भयो। र पछिल्लो दिनको कुरा गर्छु म, बाह्य कारण छ, अघि विभिन्न प्रोजेक्टका नाममा छिर्ने खालको स्थिति, विदेशीहरू हुन्छ नै, साम्राज्यवादीहरू हुन्छ नै, तर हामी नेपालीहरू आफ्नो डक्ट्रिनमा चल्नुपर्छ कि पर्दैन? आफ्नै नीति, आफ्नो सिद्धान्त हाम्रो छ नि त, विदेश नीति छ, हाम्रो असंलग्न परराष्ट्र नीति छ, हामी कुनै देशको मामलामा पनि हामी संलग्न हुँदैनौँ भनेर चाहिँ भन्ने हाम्रो सिद्धान्त छ। पञ्चशीलको सिद्धान्तमा हामी कति चल्छौँ, असंलग्न परराष्ट्र नीतिलाई हामीले कति आत्मसात गर्छौँ। एउटा सरकार हुँदा एउटालाई गिराउनका निम्ति अर्को चाहिँ गएर विदेशीसँग लम्पसार पर्यौँ कि परेनौँ, अरू कोही विदेशी नेपालमा आउँदाखेरि चाहिँ अब नेपाली जनतालाई एउटा मनोविज्ञान के हुन्थ्यो भने ओहो फलानु आयो र फलानु नेतालाई भेट्यो, अब सरकार ठिक छ कि टिक्दैन, अब सरकार के हुन्छ, विदेशमा कोही नेता गयो भने फलानु नेताले गएर फलानु देशको फलानु नेतालाई भेट्यो, अब यो सरकार ठिक छ कि टिक्दैन, यस्तो खालको मनोविज्ञान पर्न दिएको कसले? विगतमा पनि विदेशीहरू आएर हाम्रो नेपालमा माइक्रो म्यानेजमेन्ट गर्ने खालको अवस्था थियो, तर त्यसलाई हामीले संविधान बनाइसके पछाडि अब हाम्रो देशमा चाहिँ हस्तक्षेप नगर, आँखा नचम्काउ, हात नलम्काउ, हाम्रो देशको निम्ति हामी नै गर्न सक्छौँ भनेर भनेको सबै दलहरूले त्यो खालको स्थितिमा पुगेका दलहरू अनि गएर वैदेशिक विदेशी हस्तक्षेप निम्त्याउने काम कसले गर्यो? त्यसैले गर्दाखेरि विदेशीसँग लम्पसार पर्ने खालको जसले हाम्रो मनोविज्ञान राम्रोसँग पढ्ने अवसर हामीले दियौँ नि त, हाम्रै कमजोरीको कारणले गर्दाखेरि बाह्य हस्तक्षेप बढ्यो। हामी आफ्नो डक्ट्रिनमा चले, आफ्नै चाहिँ हाम्रो सिद्धान्तमा चल्यौँ कि चलेनौँ? कहिले बहस चल्छ, कुनै नेताले चाहिँ मनोरो डक्ट्रिनको आधारमा चल्नुपर्छ भनेर बहस गरिदिने, यस्तो खालको स्थिति भए पछाडि बाह्य हस्तक्षेप हुन्थ्यो, बाह्य हस्तक्षेप भयो। अहिले जेनजी आन्दोलनको क्रममा भन्ने हो भने तपाईँलाई भनौँ, एउटा चाहिँ के अरे कान्तिपुरले अस्ति एउटा रिसर्च गरेको छ, कान्तिपुरले गरेको एउटा स्टोरी तयार गरेको एउटा स्टोरी मैले पढेको थिएँ होइन, साइबर सोसल मिडिया कसरी चलाइयो, डिस्कर्डमा कस्तो खालको संवाद गरियो, फेक आइडी बनाएर कसरी संवाद गरियो। 23 र 24 गतेको घटनाको कुरा गर्नुहुन्छ भने 23 र 24 गतेको घटना 23 गते जेनजी पुस्ताले, अघि मित्रले भने जस्तो होइन, म स्वयं सुनेको छु, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कार्यक्रममा नेकपा एमालेको महाधिवेशन थियो, विधान महाधिवेशन, त्यहाँ बोल्नु भएको छ। जेनजीहरू बुझ्नुहुन्छ कुरा, युवा, किनभने जेनजी भनेको यो डिजिटल पुस्ता हो, यो नयाँ पुस्ता हो, यो 1997 98बाट 2012सम्म जन्मिएका त्यो पुस्ता हो। त्यो पुस्ताले भोलिको भविष्य बुझ्छ, देशको भविष्य पनि बुझेको हुन्छ, सोचेको हुन्छ, आफ्नो भविष्य पनि सोचेको हुन्छ। त्यसैले जेनजीको तर्फबाट कमजोरी हुँदैन भनेर उहाँले जेनजी पुस्ताको, तर उहाँहरूले राखेको मागप्रति भने सम्मान गर्छु म भनेर उहाँले भन्नुभएको छ। तर त्यसलाई चाहिँ एकदम चाहिँ कट गरेर जेनजीहरू प्रति जुन खालको एउटा अफवाह सिर्जना गर्न खोजियो, यही त हो त कमजोरी। राजनीतिक दललाई सत्तामा हुनेलाई चाहिँ आरोप लगाउन पर्छ भन्ने नाममा, गलत भाष्य सिर्जना गर्नुपर्छ भन्ने नाममा यति धेरै असन्तुष्टि सिर्जना गर्ने गरी सोसल मिडियामा अभिव्यक्ति दिने कामहरू गरियो। हामीले त थाहा पायौँ नि, एकातिर एमसिसीको विरोध गरेका छ, एकातिर चाहिँ एमसिसी पारित गर्नका निम्ति 12 बुँदे चाहिँ एउटा टालो हालेर जनतालाई भ्रम छर्ने काम पनि गरिएको छ। यस्तो यस्तो भइसके पछाडि यी समीक्षा त गर्नु पर्यो नि त। अनि आज जम्मै कुरा चाहिँ पछि सबभन्दा पछिल्लो सरकारले गरेको जम्मै गल्तीको कारणले जेनजी उठे, त्यस कारणले गर्दाखेरि जेनजीको आन्दोलन भयो, त्यस कारणले आज यो क्षति मुलुकले बेहोर्नु पर्यो। त्यही हो त कारण, पछिल्लो सरकारले हो। मुलुकको आर्थिक स्थितिको कुरा गर्ने हो भने, अर्थतन्त्रको कुरा गर्ने हो भने के अरे 62-63 को आन्दोलन पछाडि, गणतन्त्र आइसके पछाडि, यो संविधान बनिसके पछाडि कनि सबै सरकारको पालाको अर्थतन्त्रको अवस्था, आर्थिक वृद्धि दरको अवस्था विश्लेषण गर्न पर्छ कि पर्दैन? कुन सरकारको पालामा कस्तो थियो आर्थिक वृद्धि दर भन्न पर्छ कि पर्दैन? अनि हिजो योभन्दा अगाडिको सरकारको पालामा पनि आर्थिक अर्थतन्त्र कस्तो थियो, त्योभन्दा अगाडि कस्तो थियो? 2.5% चाहिँ आर्थिक वृद्धि दर थियो। अनि अहिलेको सरकार जो गठबन्धन नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनको सरकार थियो, त्यो सरकारको पालामा आइपुग्दाखेरि 2.5बाट 5.2%मा आर्थिक वृद्धि दर गरेको होइन। त्यसैले केही पनि भएको थिएन, सुशासन भएकै थिएन, सबै कुरा चौपट मात्रै थियो। यही कारणले गर्दाखेरि आज जनतालाई फ्रस्ट्रेसन बढेको छ। यसले हामीलाई फाइदा गरेको छ त? व्यवस्थाप्रतिको वितृष्णा जगाउने काम हामी आफैले गरेका छौँ, फाइदा गरेका छ राजनीतिक दलहरूलाई। राजनीतिक दलहरूले व्यवस्था विरुद्ध के अरे कसैलाई आरोप लाउने नाममा, आफ्नो सत्ताको छटपटावटको नाममा, सत्ता प्राप्तिको नाममा सत्तामा हुनेहरूलाई, सरकारमा हुनेहरूलाई लगाएको दोषारोपणले गर्दाखेरि के फाइदा भएको छ त राजनीतिक दललाई? आज पुराना राजनीतिक दलहरू जसले एउटा विचारको आधारमा सङ्गठन निर्माण गरे, पार्टी निर्माण गरे, ती राजनीतिक दलहरूलाई के फाइदा भएको छ त? कसैलाई फाइदा भएको छ त? कसैलाई पनि फाइदा भएन नि त। व्यवस्थाप्रति नै वितृष्णा जगाउने गरी जे खालको भूमिका राजनीतिक दलहरूले नै गरिएको छ, त्यो कुरा सरासर कमजोरी भएको छ नि। यद्यपि म एकदमै सुशासनै सुशासन थियो मैले भन्न खोजेको पनि होइन, भ्रष्टाचार थियो, तर हामीसँग संयन्त्रहरू पनि थिए नि त। भ्रष्टाचारलाई नियन्त्रण गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हामीसँग संयन्त्र थिएन र ती संयन्त्रहरूलाई प्रभावकारी बनाउने कुरामा खबरदारी गर्नुको सट्टा मेरो मान्छे ठिक, तेरो मान्छे बेठिक, मेरो नेता ठिक, तेरो नेता बेठिक, मेरो नेता दुधले नुहाएको, तेरो के अरे मेरो नेता तेरो नेता चाहिँ कामै नलाग्ने भ्रष्ट। यही कारणले गर्दाखेरि होइन र यो वितृष्णा, युवाहरूमा वितृष्णा जागेको। त्यसैले बनेको छैन र देश। यति तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकपटक घुमेर आउनुहोस् त, तुलनात्मक रूपमा त विकास त राम्रोसँग विकास पनि भएको छ नि त। त्यसैले त्यो कुरा त हामीले जनतालाई बताउन सकेनौँ नि, नयाँ पुस्तालाई त्यो कुरा भन्न सकेनौँ। यद्यपि हामीले नयाँ पुस्ताहरू छिटो प्राप्ति खोज्नुहुन्छ, छिटो पाउन पाए हुन्थ्यो, छिटो आफ्नो जीवन परिवर्तन भए हुन्थ्यो, छिटो यो देशको जीवन पनि परिवर्तन भए हुन्थ्यो भन्ने नयाँ पुस्तालाई लाग्छ। त्यो स्वाभाविक हो। नयाँ पुस्तामा जोस पनि हुन्छ, नयाँ पुस्तामा विद्रोही भावना पनि हुन्छ, नयाँ पुस्तामा छिटो परिवर्तनको चाहना पनि हुन्छ, परिवर्तनको अभिलाषा नयाँ पुस्तामा बढी नै हुन्छ। तर त्यो के अरे चाहिँ, तर देशले एउटा गति चाहिँ लिएको थियो कि थिएन? हामीले नयाँ पुस्तालाई रोजगारको अवस्था अवसरहरू सिर्जना गर्ने कुरामा, बहस गर्ने कुरामा चाहिँ केही कुरा चुकेकै हो। तर भएको थियो नि त, केही भएकै थिएन भन्ने कुरा हामीले संसारका अरू अमेरिका जस्तो किन भएन, अस्ट्रेलिया जस्तो किन भएन, चाइना जस्तो किन भएन, भारत जस्तो किन भएन, अरू युरोपियन कन्ट्रीहरू जस्तो देश किन भएन, जापान जस्तो किन भएन? यस्तो खालको अवस्था जो नयाँ पुस्ताहरूमा उहाँहरूले संसार देख्नु भएको छ, जानेहरूले त्यहीँ गएर देख्नु भएको छ, नजानेहरूले यहाँ बसेर देख्नु भएको छ, इन्टरनेटबाट देख्नु भएको छ, अहिले ग्लोबलाइजको युगमा सबै देख्नु भएको छ। तर एउटा कुरा के हो भने अरू साम्राज्यवादी देशहरूले जस्तो अरू देशको स्रोत र साधनलाई लुटेर धनी भएको देश त हाम्रो होइन नि। हामी आफैमा निर्भर भएको, कहिल्यै पनि उपनिवेश नसहेको देश हो नि, स्वाभिमानी राष्ट्र हो नि नेपाल। त्यो कुरा हामीले हाम्रो चाहिँ नयाँ पुस्तालाई बताउन सक्यौँ कि सकेनौँ? सकेनौँ।
त्यसैले स्वरोजगारका अवस्थाहरू सिर्जना गर्ने कुरामा पनि हाम्रो नयाँ पुस्तामा अलिकति सामाजिक सञ्जालले एउटा प्रभाव पारेको छ। सामाजिक सञ्जाल कसरी चलाउने भन्ने कुराले प्रभाव पारेको छ। यति धेरै अहिले पछिल्ला दिनहरूमा यति धेरै फेक न्युजहरू आउन थाले। यही जेनजी आन्दोलनमा पनि तपाईँको के अरे इजरायलको तेल अभिभ स्थित एउटा स्याब्रा भन्ने साइबर इन्टेलिजेन्सले चाहिँ गरेको अनुसन्धानले पनि के बताउँछ भन्दा 34%, लगभग 34% चाहिँ फेक न्युजहरू जेनजी आन्दोलन पूर्व जेनजी आन्दोलनको वातावरण बनाउनका निम्ति फेक न्युज बनाइयो। अनि तपाईलाई भनौँ, 23 गते जेनजीहरूले जे माग राख्नु भएको थियो त्यसप्रति त आज सबैले सम्मान गर्नुभएको छ, म पनि सम्मान गर्न चाहन्छु। 23 गते जेनजीहरूले दुईटा माग राखेर, दुई तीनटा माग राखेर आन्दोलित भएका थिए। तर जेनजीहरूले राखेको माग 24 गतेको कुरा गर्ने हो भने तपाईलाई भनौँ, यो देशलाई plan number 1, plan number 2, plan number 3, plan number 4 यस्तो प्लान गरिएको थियो। त्यो चाहिँ यो नेपालभित्रबाट मात्रै गरिएको थिएन, बाह्य षड्यन्त्र पनि थियो र नेपालीहरूलाई कसैलाई प्रयोग गरेर, यी नेपालीलाई नै प्रयोग गरेर एउटा प्लान सफल नभए अर्को प्लान, अर्को प्लान सफल नभए अर्को प्लान गरेर देशमा विध्वंस मचाउने कुरा त्यो एकदमै योजनाबद्ध थियो। त्यसको प्रमाण म भन्छु, त्यसको प्रमाण स्वरूप तीन कुनेमा राजावादीहरूले गरेको आन्दोलन त्यही वितण्डा मचाउने उद्देश्यका साथ गरिएको थियो। त्यतिखेर वितण्ड त मचाए, तर यही हरकतमा वितण्ड मचाउने प्लानका साथ गरिएको थियो। त्यो प्लान त असफल भयो। त्योभन्दा पछाडि पनि पटक पटक जमर्को गरियो, त्योभन्दा अगाडि पनि पटक पटक जमर्को गरियो, यो देश ध्वस्त बनाउनका निम्ति। तपाईहरूलाई मैले विनम्रतापूर्वक अनुरोध गरेर भन्न चाहन्छु, यदि नेपालीहरूले बुझ्नु भएन भने प्लान सकियो त सकिएको छैन। आज प्रत्येक जनतालाई सोध्नुभयो भने अब के हुन्छ, फेरि त्यस्तै वितण्ड हुन्छ, त्योभन्दा बढी हुन्छ रे भन्ने मनोविज्ञान सबैतिर छ, सबैतिर त्यो त्रास छ। अब तिहार पछाडि हुन्छ रे, अब मङ्सिरमा हुन्छ रे, अब पुसमा हुन्छ रे, यस्तो खालको त्रासको अवस्था सिर्जना भएको छ। त्योभन्दा अगाडि पनि नियोजित हिसाबले एकदमै चाहिँ नेपाललाई ध्वस्त बनाउन खोजिएको थियो, तर अस्ति सरकार झुक्किएकै हो। यो मामलामा म पनि त्यही सरकारको एउटा क्याबिनेटको एउटा मन्त्री थिएँ। सरकार झुक्किएकै हो, पहिला असफल बनाउन सकेकै हो, जमर्को पटक पटक जमर्को गर्दाखेरि असफल बनाउन सकेकै हो, अस्ति भने झुक्किएकै हो। जेनजीले गर्ने आन्दोलन त्यस्तो धेरै घुसपैठियाहरू आउँछन् भन्ने सोच्दै सोचिएन, घुसपैठिया त्यसरी आए, त्यसरी 23 गते घुसपैठ भयो। तपाईँको घुसपैठको कुरा गर्नुहुन्छ भने यहाँ साथीहरू हुनुहुन्न, म भन्छु तपाईँ यो एकदमै भोलि पुष्टि हुने कुरा हो। छानबिन आयोग बनेको छ, पुष्टि होला, अथवा छानबिन आयोगप्रति पनि केही प्रश्नहरू त छन्, उसले सत्य तथ्य ल्यायो भने पुष्टि होला। घुसपैठ त्यसरी गरियो, चाहे बाह्य रूपमा कुरा गर्ने हो भने पनि षड्यन्त्रको शिकार भयो, आन्तरिक ढङ्गले भन्ने हो भने माओवादीलाई के चाहिएको थियो, प्रचण्ड पटक पटक सिंहदरबार जल्छ भनेर भाषण गर्नुहुन्थ्यो, पटक पटक जल्छ सिंहदरबार भन्नुहुन्थ्यो। उहाँलाई सत्ताको छटपटी थियो, उहाँलाई जसरी पनि सिंहदरबार जल्छ भन्ने खालको कसरी भन्नुभयो? अनि त्यो जेनजी आन्दोलन, जेनजीले आन्दोलन गरेको कुरा सबैका निम्ति बहाना भयो। जसले यो सरकार ढलाउनु पर्ने थियो, तत्कालीन सरकार ढलाउनु पर्ने थियो, उनीहरू सबैका निम्ति बहाना मिल्यो, उनीहरूले पठाए मान्छे। सत्य यही होइन, माओवादीले पठाए आफ्ना कार्यकर्ता, त्यो संसद आगो लगाउन पठाए, सिंहदरबार आगो लगाउन पठाए, सबैतिर आगो लगाउन पठाए, आगो लगाउन पठाए, सत्ता ढलाउनका निम्ति, प्रचण्ड प्रधानमन्त्री बनाउनका निम्ति। अर्को दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई जसरी पनि निकाल्नु पर्ने थियो, रवि लामिछानेलाई जसरी पनि सत्तामा पुर्याउनु पर्ने थियो, त्यसैले त्यो सत्ताप्रति, त्यो सरकारप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको पनि कटाक्ष थियो, देखिहाल्नु भएको थियो। त्यो सरकार जसरी पनि ढलाउनु पर्ने थियो, त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले पठायो आफ्नो मान्छे, आफ्ना कार्यकर्ता पठायो घुसपैठको रूपमा। अनि राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादीहरू जसरी पनि यो व्यवस्था ढाल्नु पर्ने थियो, पठाए आफ्ना मान्छेहरू, त्यो सरकार ढलाउनका निम्ति व्यवस्था ढाल्ने उद्देश्यले आफ्ना मान्छे घुसपैठको रूपमा पठाए। अनि बाह्य हस्तक्षेप त हुँदै भयो। यसरी आफ्ना आफ्ना योजना पुरा गर्ने नाममा देश ध्वस्त बनाउने काम भयो। नाम जेनजीको बनाइयो, तर काम गर्ने कुरा आफ्नो स्वार्थ पुरा गर्ने नाममा देशै ध्वस्त बनाउने काम भयो। अनि सामाजिक सञ्जालमा पनि डिस्कर्डमा चाहिँ कस्ता मान्छेहरूले आफ्नो फेक छदमबेसी नाम राखेर कस्तासम्म कुरा गरेका, मेलोटोप जस्तो बम कसरी बनाउन सकिन्छ, कसरी बम बनाउन सकिन्छ, कस्तो खालको रसायन प्रयोग गर्दाखेरि चाहिँ एकदम छिटो आगो लाग्छ, कस्तो केमिकल प्रयोग गर्ने हो, त्यो केमिकल के त्यो 23 गते जब घटना घट्यो, जेनजीहरू जब भाइ बहिनीहरू कलिला भाइ बहिनीहरूको मृत्यु भयो, जो कलिला भाइ बहिनीहरूको हत्या भयो, अनि बल्ल 24 गतेको त्यो आक्रोशमा चाहिँ देश बलेको भन्ने त्यो विश्वास गर्न सकिन्छ? होइन नि। त्यो 24 गतेको आगो बाल्ने प्लान तपाईँ डिस्कर्डमा कस्तो खालको कुरा भएको रहेछ, ग्रुप डिस्कसन छदम बेसी नाममा कसरी आगो लगाउने, कस्तो केमिकल प्रयोग गर्ने, कसको घर जाने, देशका संरचनाहरू कसरी ध्वस्त बनाउने, त्यो खालको प्लान त 23 गतेको घटना घटेपछि रातिबाट बनेको होइन नि। त्यसैले पहिल्यैदेखि षड्यन्त्र गरिएको रहेछ नि त देश नेपाल ध्वस्त बनाउन त, यो देश ध्वस्त बनाउन त। त्यही कुरा चाहिँ आज त्यो एउटा रिसर्चले पनि त्यही बताइराखेको छ। यद्यपि त्यो कुरा जस्ताको तस्तै छानबिन हुँदाखेरि गर्छ कि गर्दैन भोलि प्रश्न चिन्ह छ। यद्यपि मैले यसो भनिरहँदा सरकारमा त तपाईँहरू हुनुहुन्थ्यो नि, सरकारको नेतृत्व त केपी ओलीले गर्नुभएको थियो नि, केपी ओलीले किन थाहा नपाएको, सरकारको नेतृत्व गर्नेले किन थाहा नपाएको भन्ने प्रश्न गर्न सक्नुहुन्छ। त्यो प्रश्न मैले नाजायज मान्दिनँ, तर मैले अघि नै भने सरकार यसरी झुकियो, सुरक्षाका चारवटै निकायलाई, चारवटै चाहिँ सुरक्षा निकायलाई बोलाएर कुरा गर्दाखेरि सबैको कुरा सामान्य हुन्छ भन्ने छ रिपोर्टिङ। जेनजीहरू बढीमा 10,000सम्म उपस्थित हुन्छन्, शान्तिपूर्ण गर्छन् भन्ने रिपोर्टिङ छ, केही हुँदैन भन्ने रिपोर्टिङ छ। सरकार झुकिएकै हो। सरकारलाई त्यो हदसम्म घुसपैठ हुन्छ, त्यो हदसम्मको नियोजित रूपमा देश ध्वस्त बनाइन्छ भन्ने कुरा थाहा नभएकै हो। र एउटा बाह्य कारणमध्येको अर्को तपाईँहरूलाई भनिदिन्छु, विश्वास गरे पनि नगरे पनि इतिहासले पुष्टि गर्छ। जब केपी ओली चाइनामा जानुभयो केही दिन अगाडि, जेनजी आन्दोलन हुनभन्दा केही दिन अगाडि जब केपी ओली चाइनामा जानुभयो, त्यतिखेर व्यापारिक परियोजनाका निम्ति हाम्रो लिपुलेख र लिम्पियाधुरालाई प्रयोग गर्ने भारत र चाइनाले जसरी चाहिँ एउटा संयुक्त विज्ञप्ति जारी गरेका थिए, सहमति गरेका थिए, त्यसको विरुद्ध चाइनाको भूगोलमा मतलब माटोमा गएर प्रधानमन्त्रीले बेठिक गर्नुभयो, भन्नुभयो लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, तपाईँहरूको स्वार्थको निम्ति प्रयोग नगर्नुहोस् भनेर भन्नुभयो। त्यो एउटा कारण मध्येको एउटा कारण थियो। त्यो गर्जन त्यहाँ मात्रै हुन्थेन, भारतमा गएर पनि त्यो गर्जन गर्जिनेवाला थियो। केही दिन पछाडि भारतमा पनि जाँदै हुनुहुन्थ्यो, भारतमा पनि त्यही कुरा राख्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसैले भारतमा जान नपाउँदै विध्वंस भयो। म जेनजी भाइ बहिनीहरूलाई सम्मान गर्छु, उहाँहरूले त सुशासन माग्नु भएको थियो नि, सरकार ढाल्ने कुरा पनि गर्नुभएको होइन। म जेनजी भाइ बहिनीहरूलाई म सम्मान गर्छु, उहाँहरूले त भविष्य माग्नु भएको थियो, आफ्नो सुन्दर भविष्य माग्नु भएको थियो सरकारसँग, देशसँग। उहाँहरूको भावनालाई त म सम्मान गर्छु, तर उहाँहरूले मागेको कुरा भन्दा विपरीत षड्यन्त्रकारीहरूले के दिए? उहाँहरूले मागेको कुरा भन्दा विपरीत षड्यन्त्रकारीहरूले देशलाई ध्वस्त बनाएर देश ध्वस्त देश दिए, विध्वंस गरेर विध्वंस भएको देश एकदमै खरानी बनाएर, देशका संरचना खरानी बनाएर खरानी दिए, सुन्दर भविष्य दिएनन्, खरानी दिए विध्वंसकारीहरूले। जेनजी भाइ बहिनीहरूको सपनामा तुषारापात गरियो। अनि त्यस पछाडि के भयो? समय मैले अलिकति बढी लिएँ। त्यस पछाडि के भयो? त्यस पछाडि हामीले संसद पुनर्स्थापना भनेका छौँ कि संसद चुनाव भनेर भन्ने सन्दर्भमा पनि आजको बहस हो भन्ने लाग्छ। संसद पुनर्स्थापना कि चुनाव, यो त कुरै होइन। पुनर्स्थापना कि चुनाव भनेर सबभन्दा पहिला यो सरकार कसरी बन्यो? नागरिकहरूको सरकार कसरी बन्यो? एउटा व्यक्तिले फेसबुकमा लेखिदिएका भरमा संसद विघटन गर भनेका भरमा, फलानाको नेतृत्वमा सरकार बनाऊ भनेको भरमा बनेको होइन। स्ट्याटसले, कोही एउटा व्यक्तिले अँध्यारो कोठामा बसेर लेखेको स्ट्याटसले एउटा उत्तेजित माहौल बनाएर बनाएको सरकार होइन।
सरकार कसको बन्थ्यो? यही नागरिक सरकार बन्ने कुरामा हाम्रो असहमति हुन्थेन, तर संविधान सम्मत बन्न पर्थेन। संविधान चाहिँ सबै ढोका बन्द भएको थियो। जेनजीका मागहरू संविधान सम्मत ढङ्गले पुरा गर्ने कुरा बन्द भएको थियो, थिएन नि। जेनजीका मागहरूलाई संविधान सम्मत ढङ्गले पुरा गर्न सकिन्थ्यो। जस्तै संसदलाई पुनर्स्थापन, संसदलाई विघटन नगरिकन संसदले संविधान संशोधन गर्ने सहमति गरेर संविधान संशोधन गर्ने, त्यही संविधान संशोधन गरिसके पछाडि चुनावको घोषणा गर्ने, नागरिक सरकार बनाउनु पर्ने थियो कि अहिलेकै सुशीला कार्कीको नेतृत्वमा बनाउने कि कसको नेतृत्वमा बनाउने, नागरिक सरकार बनाउने कुरा पनि संसदबाट अनुमोदन गरेर संविधान संशोधन गरेर कमिटमेन्ट गरेर संविधान संशोधन गरेर गर्न सकिन्थ्यो नि त। तर त्यो गरियो? गरिएन। अनि सुशीला कार्कीलाई जो अहिलेको संविधानले, हामी कुन संविधानमा हिँडिरहेका छौँ, हामीले कुन संविधान मानिरहेका छौँ? हामीले मानेको संविधान आज जुन संविधान हो 72 सालमा घोषणा भएको संविधान, जारी भएको संविधान, तर त्यो संविधानले प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने कुरा कल्पना गरेको छ, रोकेको छ कि कल्पना गरेको छ? रोकेको छ। मन्त्रीलाई, न्यायाधीशहरूलाई मन्त्री बनाउने कुरा त्यो संविधानले रोकेको छ कि छैन? जुन कुरा संविधानले रोकेको छ उही प्रधानमन्त्री, जहाँ संविधानले रोकेको छ उही मन्त्री। त्यसैले संविधानबाट आज च्युत छ देश, देश संवैधानिक ढङ्गले हिँडेको छैन, संवैधानिक बाटोमा हिँडेको छैन। सबभन्दा पहिला मुलुकलाई संविधानमा हिँडौँ, संविधानमा हिँडौँ। संविधान आउट अफ ट्र्याक भयो। संविधान मासेपछि, संविधान नासेपछि हुन्छ के भन्दा यस्तै अराजकता हुन्छ। जसले जे बोलिदिएको पनि भएको छ, गाँजा भाङ धतुरो खाएर माइती घरमा चिच्याए पनि भएको छ, उसका पछाडि पनि मान्छे लागेकै छन्। एउटा अँध्यारो कोठामा बसेर जे पाइ त्यही स्ट्याटस लेखिदिए पनि भएको छ, अश्लील बोली बोलिदिएको पनि भएको छ, अश्लील स्ट्याटसहरू लेखिदिए पनि भएको छ, फेक न्युजहरू जसरी डिफेक भिडियोहरू सार्वजनिक गरेर कसैको चरित्र हत्या गरिदिए पनि भएको छ, जसले जसलाई जे आरोप लगाइदिए पनि भएको छ। यति धेरै अराजकता के कारणले भयो? संविधान मिचेर भएको होइन। त्यसैले संवैधानिक बाटोमा ल्याउने हो भने संसद पुनर्स्थापना एउटा मात्रै उपाय हो मुलुकलाई। अनि संसद पुनर्स्थापना गरिसकेपछि चुनावमा जाने कि नजाने? चुनावमा जाने। अब मुलुक 84मै चुनाव हुनुपर्छ भन्ने पक्षमा छैन। नेपाली जनताको पनि त्यो मनोविज्ञान छैन, हामी राजनीतिक दलहरूले पनि त्यो मनोविज्ञान बनाउन जरुरी छैन। एमालेको कुरा त्यही हो, पहिला संवैधानिक बाटोमा हिँडौँ, संविधानलाई ट्र्याकमा ल्याउँ, त्यसका निम्ति पहिलो शर्त संविधान के अरे चाहिँ संसद पुनर्स्थापना। पुनर्स्थापना भइसके पछाडि बल्ल जेनजीलाई पनि सरकारमा प्रतिनिधित्व गराउने, सर्वदलीय सरकार, सर्वपक्षीय सरकार बनाउने अनि संविधानलाई संशोधन गर्ने। अहिले जेनजीहरूले जे भन्नुभएको छ उहाँहरूको मागलाई पुरा गर्न पनि संविधान संशोधन गर्ने, संसद पुनर्स्थापना भएपछि अनि त्यो सरकारले चाहिँ कति कहिले त्यो अहिले आजकै दिनबाट छिटोभन्दा छिटो त्यो काम भयो भने, केही दिनभित्र संसद पुनर्स्थापना भयो भने फागुनको 21 गते नै चुनाव गर्न सकिन्छ। त्यो सरकारले सर्वदलीय सर्वपक्षीयले सरकार जेनजी सहितको सरकार बनाएर अनि बल्ल चुनावमा जाने हो भने मुलुक ठिक ठाउँमा आउँछ। त्यसैले एमाले चुनावमा जान डराएको कारणले गर्दाखेरि संसद पुनर्स्थापना भनेको होइन नि, डराउनु पर्ने कारण पनि छैन नि। हामीले जनताका बीचमा लैजाने धेरै कुराहरू छन्। हाम्रो नेतृत्वको सरकारले गरेका धेरै कुरा, चाहे विकासका कुरा, चाहे राष्ट्रियताका कुरा, धेरै कुराहरू छन्। डराउनु पर्ने कारण त के हुन्छ र? एकपटक न एकपटक त चुनावमा गइएला नि, त्यतिखेर पनि त जनतालाई बताउनु पर्ला नि त। त्यसैले चुनावमा जान डराएको होइन। तपाईँहरूसँग मैले अलिकति समय लिएँ। मुलुकलाई ट्र्याकमा ल्याउनका निम्ति संसद पुनर्स्थापना भनेको हो एउटा। अर्को, यो सरकारले वातावरण पनि बनाएन। आज जसरी जनता आतंकित छन्, प्रहरीसँग खोसिएका हतियार खोइ, प्रहरीसँग लुटिएका हतियार खोइ, कैदीहरू सबैलाई समातेको खै, अपराधीहरूलाई किन हिँड्न दिएको, किन छुट दिएको? त्यसैले यस्तो परिस्थितिमा चुनाव हुन सक्छ? चुनावको वातावरण बनाएको छैन सरकारले, उल्टो संविधान विपरीतका निर्णयहरू गर्दै बसेको छ। यो सरकार त जननिर्वाचित सरकार जस्तै गरेर एकदम अरू अरू चुनावको वातावरण बनाउन भन्दा अरू अरू काम गरेर बसेको छ। राजदूत फिर्ता ल्याउने हो कि अरू के के गर्ने हो कि, यस्तो ढङ्गले बसेको छ। परराष्ट्र चाहिँ विदेशीहरूसँगको सम्बन्धलाई अहिले परराष्ट्र मन्त्री पनि नभइरहेको बेलामा राजदूत समेत फिर्ता गरेर यस्तो गरेर बसिराखेको सरकारले निर्वाचन गर्छ भनेर विश्वास गर्न सक्छौँ हामी?
सक्दैनौँ। उल्टै राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरूलाई जसको योगदान पनि त होला नि, यो देशमा लोकतन्त्र स्थापित गर्नका निम्ति जेल नेल खाएका योगदान पनि होला नि, त्यो योगदानमाथि धावा बोलेको छ। अनि मै सर्वेसर्वा हो, जनताले मन पराएको सरकार जस्तो गरेर, जनताबाट निर्वाचित भएको, अत्याधिक मतले निर्वाचित भएको जस्तो गरेर राजनीतिक दललाई थ्रेट गरेको छ। अनि चुनाव हुनको वातावरण बन्छ त? यो हो हाम्रो प्रश्न। त्यसैले संसद पुनर्स्थापना भनेको हो। र तपाईँहरूको बीचमा अलिकति धेरै समय लिए, मलाई माफ गर्नुहोला। धन्यवाद।